पटक पटक राजनैतिक परिवर्तनहरू भए पनि सिंहदरबारभित्रको कर्मचारी तन्त्रको जालो तोडिन सकेको थिएन। 10 वर्षे सशस्त्र माओवादी जनयुद्धपछि एकपछि अर्को नेतृत्वमा बनेका शक्तिशाली सरकारहरूले समेत गर्न नसकेको कर्मचारी तन्त्रको रूपान्तरणका लागि बालेन्द्र शाह नेतृत्वको सरकार अहिले आक्रामक रूपमा लागेको छ। सुधारका योजनालाई चुस्त दुरुस्त बनाउन अध्यादेशकै सहारा लिएर रफ्तारमा अघि बढेको सरकारले विभिन्न बोल्ड निर्णयहरू गरेको छ। कर्मचारीलाई नतिजामुखी र वास्तविक राष्ट्रसेवक बनाउन सरकारले अध्यादेश मार्फत नै कर्मचारीका विभिन्न दलीय ट्रेड युनियन र शिक्षण संस्थाहरूबाट राजनीतिक दल निकट विद्यार्थी संगठनहरू खारेज गरिदिएको छ। कर्मचारीहरू सेवा प्रवाहमा नतिजा दिनुभन्दा राजनीतिक रूपमा बढी सक्रिय भएको ठहर गर्दै सरकारले यो कठोर कदम चालेको हो। अनुशासनको सीमा नाघेर कार्यालय समय भेटै राजनीति भाषणबाजी गर्ने, आफ्ना स्वार्थमा तल्लीन रहने र जनताको सेवामा चुक्ने कर्मचारीको कार्यशैलीमाथि अहिले पूर्ण विराम लागेको छ। यसका साथै वर्षौंदेखि राजनीतिक आडमा नातावाद र कृपावादका भरमा पद ओगटेका सयौं कर्मचारीहरू पदमुक्त भएका छन्। सरकारले योग्य र दक्ष कर्मचारी नियुक्त गरी जनताको सेवामा चुस्तता मात्र नभई ठोस परिणाम निकाल्ने लक्ष्य राखेको छ। स्थायी सरकार मानिने कर्मचारी प्रशासनको नेतृत्व सम्हालेकी सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कर्मचारी तन्त्र सुधारका लागि एकपछि अर्को आक्रामक निर्णय गरिरहेकी छिन्। सुशासन र सेवा प्रवाहमा हुने ढिला सुस्ती अन्त्य गर्न जोड दिँदै मन्त्री रावलले कर्मचारी प्रशासनलाई प्रविधि मैत्री बनाउन महत्वपूर्ण नीतिगत निर्णय मात्र गरेकी छैनन्, नियम मिच्नेहरूमाथि कारबाहीको डण्डा समेत चलाएकी छन्। प्रधानमन्त्री शाह स्वयंले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सचिवहरूको भेला राखेर कार्य सम्पादन मूल्याङ्कनलाई तीव्रता दिएका छन्। काममा गति दिन र सेवाग्राहीका फाइल रोकिन नदिन शून्य बाँकी फाइल सप्ताह अभियान नै सञ्चालन गरिएको छ। नागरिकलाई सहज सेवा उपलब्ध गराउन राहदानी, लाइसेन्स र राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवालाई फेसलेस व्यक्ति उपस्थित हुन नपर्ने टाइम बाउन्ड समय सीमाभित्र र डिजिटल बनाउन तदारुकता देखाएको छ। सरकारी तथा गैर सरकारी कार्यालयहरूबाट प्रदान गरिने सेवालाई व्यवस्थित, पारदर्शी र सहज बनाउने उद्देश्यले बिचौलिया मुक्त बनाउने निर्णय कार्यान्वयनमा ल्याइएको छ। कर्मचारी तन्त्रभित्र सधैँ हाबी हुने बिचौलिया संयन्त्रलाई तोड्दै सरकारले बिचौलियाको सहारा बिना नै प्रभावकारी सेवा दिन सकिन्छ भन्ने नजिर स्थापित गरेको छ। यस्तै कर्मचारी व्यवस्थापन सूचना प्रणाली मार्फत सरुवा बढुवालाई प्रणालीगत र योग्यतामा आधारित बनाइने भएको छ। निष्क्रिय रहेका देशभरका हुलाक सेवालाई सक्रिय बनाइँदै नागरिकता तथा राहदानी घर घरमै पुर्याउन थालिएको छ। लामो समयदेखि रिक्त रहेका स्थानीय तहहरूले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। कर्मचारी अभावका कारण ठप्प भएका स्थानीय तहहरूमा तत्काल कर्मचारी पठाएर निमित्तका भरमा कार्यालय चलाउने प्रथाको अन्त्य गरिएको छ। सरुवा बढुवामा कडाई गरिएपछि सिंहदरबारलाई केन्द्र बनाएर वर्षौंदेखि राज गर्दै आएका कर्मचारीहरू अहिले सरकारले खटाएको कार्यक्षेत्रमा पुग्न थालेका छन्। साथै कर्मचारीहरूलाई बिहान 9 बजेदेखि 5 बजेसम्मको कार्यालय समय तोकेर नतिजामुखी काममा लाग्न बाध्य बनाइएको छ। विद्युतीय हाजिरी प्रणाली लागू भएपछि हाजिर गरेर हराउने कर्मचारीहरू अनुशासनको घेरामा बाँधिएका छन्। मन्त्रालयले समय समयमा छड्के अनुगमन र निगरानी राख्ने गरेपछि जागिर जाने डरले कर्मचारीहरू सेवाग्राहीलाई समय दिन बाध्य भएका छन्। यस्तै सरकारी कार्यालयमा ठगी गर्ने, ढिलासुस्ती गर्ने कर्मचारीमाथि प्राविधिक रूपमै व्यापक कडाई भएको छ। स्पाई क्यामेरा सहितको निगरानी संयन्त्र परिचालन गर्दा समयमा कुर्सीमा नभेटिने र काममा आलटाल गर्ने सयौं कर्मचारी कारबाहीमा परेका छन्, जहाँ कार्यालय सहयोगीदेखि खरिदार सुब्बा हुँदै सहसचिवसम्मका उच्च पदस्थ कर्मचारीहरू समेत परेका छन्। कर्मचारीको सुविधाका लागि 15-15 दिनमै तलब भुक्तानी गर्ने व्यवस्था पनि मिलाइएको छ। तर सरकारले काममा बढी कस्ने तर सेवा सुविधा विस्तारमा खासै चासो नदेखाएको गुनासो कर्मचारी वृत्तमा छ। वर्षौंदेखि तलब भत्ता नबढ्दा जीविकोपार्जनमा समस्या भएको भन्दै उनीहरूले आगामी बजेटमा आफ्ना माग सम्बोधन हुनुपर्ने अडान राखेका छन्।
बजेट पनि आउँदैछ अहिले, ती बजेटमा पनि कर्मचारी, किन कर्मचारीलाई डन्डा मात्रै पेल्ने अनि कर्मचारीले चाहिँ सेवा सर सुविधाहरू चाहिँ केही पनि नदिने भन्दाखेरि चाहिँ कर्मचारीको मनोबल फेरि बढ्दैन है। एउटा तलब भत्ता नै कर्मचारीको छैन, पुगेकै छैन। दोस्रो कुरो, आवास नभएका कर्मचारीको हकमा आवासको व्यवस्था।
कर्मचारीका समस्या र हकहितका सवाल सुन्नका लागि व्यवस्थापकसँगको सुमधुर सम्बन्ध आवश्यक हुन्छ। कर्मचारीको गुनासो सुन्ने राष्ट्रिय स्तरको संयन्त्र हुन आवश्यक छ, जसले नतिजा छिटो निकाल्न सहयोग पुर्याउँछ। तर नेपालमा दर्जनौं दलीय युनियनहरू हाबी हुँदा पदको दुरुपयोग बढेकाले सरकारले अध्यादेश मार्फत कठोर कदम चाल्नु सही भएको पूर्व प्रशासकहरूकै तर्क छ।
विभागभित्रै एउटा कुनै गुनासो सुन्ने एउटा कसैलाई त्यहाँ तोकिदिनुपर्छ र उसले आफ्ना आफू मातहतका काम गरेका व्यक्तिहरूको लागि उनका के गुनासो छन्, कस्तो छ, के छ, काममा काम गराएमा काममा सुविधाहरूमा भिन्नता छ कि, गुनासो सुन्ने व्यवस्था त चाहिन्छ। तर यो खालको युनियन जसले जुन विकृति सिर्जना गरिदियो त्यसको लागि चाहिँ नि युनियन खारेज गरेको ठिक हो।
सरकारको यो कदमले शक्ति र राजनीतिक आडमा सुधार हुन नसकेको प्रशासन संयन्त्रलाई व्यापक परिवर्तन ल्याई सुशासन कायम गर्न बल पुग्ने देखिन्छ। तर अध्यादेश मार्फत सयौं कर्मचारीलाई बर्खास्त गर्ने र ट्रेड युनियनहरू खारेज गर्ने निर्णयले तत्कालका लागि पदपूर्तिमा समय लाग्ने र प्रशासनिक काममा केही असर पर्ने जोखिम देखिन्छ। कर्मचारी तन्त्रमा वर्षौंदेखि जकडिएको व्यथिति र राजनीतिक हस्तक्षेपलाई जरैदेखि उखेल्न बालेन नेतृत्वको सरकारले चालेको यो कदम अप्रत्याशित र साहसिक छ। ट्रेड युनियनको खारेजी र प्रविधिको प्रयोग मार्फत गरिने निगरानीले कर्मचारीलाई उत्तरदायित्व बनाएको छ, तर कर्मचारीको मनोबल र सेवा सुविधाका बीच सन्तुलन कायम गर्नु उत्तिकै जरुरी छ। यदि यो सुधारको लहर केवल प्रचारबाजीमा मात्र सीमित नभई प्रणालीकै रूपमा स्थापित हुन सक्यो भने नेपालको प्रशासनिक इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ। अन्यथा कर्मचारीको आन्तरिक असन्तुष्टि र कानुनी जटिलताले सरकारको यो बोल्ड निर्णय प्रत्युत्पादक समेत बन्न सक्ने खतरा बढेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।